ए केशवजी हेर्नु पर्यो, लौ न अङ्ग्रेजको पालामा नेपालमा को को अङ्ग्रेजहरू आएछन्, राणाको पालामा हेरौँ हेरौँ भनेर तोसी कौसी खानाबाट ढड्डा ल्याउनु हो। अनि ल्याइसकेपछि एउटा के नाम लेखिएको रहेछ भने शरण हरि टन्डन डुकु लन्डन लेखिया रहेछ। रियल कुरा है यो, याद गर्नु होला। को ब्रिटेनबाट कुन चाहिँ शरण हरि टन्डन डुकु लन्डन आयो गाँठे भनेर हेरे त सर ह्यारी विलिङटन अनि पदवी चाहिँ ड्युक अफ लन्डन। सर ह्यारी विलिङटनलाई शरण हरि टन्डन लेखियो, ड्युक अफ लन्डनलाई डुकु लन्डन लेखियो।
तपाईँको भाइ एउटा देशको युवाले चाहिँ नि केही गर्छु भन्दै गर्दा तपाईँ खुट्टा तानिदिने, तपाईँ जस्तो मान्छेले, किनभने आफू तपाईँ त दिगो समाजमा चाहिँ नि एउटा जनताको माया आशीर्वाद पाइसक्नु भएको मान्छे।
खुट्टा ताने भिडियो छ, नचाहिएको कुरा गर्ने कहाँ भिडियो ल्याउनुहोस्, खुट्टा कहाँ?
के गर्नु खोजेको त्यसरी?
टिकटक बन्ला कि दाइ? टिकटक बन्ला।
न तेरिका समाइदिन्न। रिपोर्टर्स क्लबमा पत्रकार भनेकै ऋषि धमला, चिसो भनेकै कोकाकोला भने जस्तो। विजय बाबुले यहाँ सबै पत्रकारहरूलाई के भन्नुभयो भने तपाईँलाई नासाले बोलाएको हो भन्दा होइन, मलाई बोलाएको छैन, म जान चाहन्छु भन्नुभयो। जान त मैले पनि उहिलेदेखि चाहेको, बोलाउँदै बोलाउँदैन, के गर्ने?
के हो त वास्तविकता?
ए मित्र, तपाईँको यो मलाई जेल पठाउने सपना चाहिँ उडायो सपना सबै हुरीले,
फेरि तपाईँलाई मैले
सबै हुरीले भन्ने।
उडायो सपना सबै हुरीले, उडायो सपना सबै हुरीले।
नारायण गोपालको गीत गाउनुहोस्।
उदित नारायणको गाउँछु।
गाउनुहोस्।
तपाईँले भन्दैमा हुन्छ?
गाउनुहोस्।
अहिले गाउँदिनँ, पछि गाउँछु।
अहिले गाउनुहोस्।
ओह्राली लागेको हरिणकै हाल भो, बाँचुन्जेलसम्म पनि मरेकै चाल भो।
ओह्राली लागेको हरिणको चाल भो,
बाँचुन्जेलसम्म पनि मरेकै चाल भो।
बाँचुन्जेलसम्म पनि मरेकै हाल भो।
बङ्गला आउँछ भन्दैमा जे पाए त्यही बोल्ने।
त्यसकारण होइन,
बङ्गला आउँछ भन्दैमा जे पाए त्यही बोल्ने।
कोरोना त मेरो छेउैबाट आउँछ, मिसकल गर्छ हिँड्छ। अहिले पनि मिसकल आइरहेछ। जब कतिपयले भनेका छन् कर्णालीमा उहाँ जुन कलेजमा पढ्नुहुन्थ्यो त्यो कलेजमा 3 जना मध्ये थर्ड हुनुभयो भनेर, त्यो कलेजमा 3 जना मध्ये थर्ड हुनुभयो भने।
अब यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
जो सारे मिलके हमको पागल बना रहे हैं मादर के बच्चे।
तपाईँको चस्मा टकिङ टोकियो लुकिङ लन्डन भने जस्तो, सुन्नुहोस् है मेरो कुरो, टकिङ टोकियो लुकिङ लन्डन भन्ने थाहा छ है तपाईँलाई?
अर्को कुरा तपाईँले आज के भन्नुभयो भने त्यो भाइको भिडियोको कमेन्ट तपाईँले पढ्नु भएछ। आफ्ना भिडियोको कमेन्ट नपढ्ने, हेर्दै हेर्दिनँ म त्यो आलोचना जस्तै हो भन्ने, अर्काको भिडियोमा चाहिँ के कमेन्ट आएको छ भनेर चासो दिँदै हेर्ने होइन, खोइरो खन्नलाई होला होइन।
प्लिज पढ्छु कमेन्ट, किन पढ्छु? जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ जिन्दगीभरि नखानी, एक फाँको खैनी खाएको छैन, एक सरको चुरोट तानेको छैन, एक गिलास हो म टन्न पिउँछु।
झ्यापुदिन्छु म यहाँ ऱ्याप सुनाइदिन्छु ल।
अब कुर्सीमा बस्न त मन छैन, अहिले कुर्सीमा बसेको छु अनि चर्चामा बस्न मन हुन्छ त।